पाल्पामा घरयासी कामकाजमा सीमित रहने महिलाहरू आयार्जनका लागि तरकारी खेतीमा आकर्षित हुँदै गएका छन्। बिहान साँझ घरको कामधन्दा सकेर दिउँसो फुर्सदको समयमा करेसाबारी, आँगनका डिल, छेउछाउ र खेतबारीमा तरकारी लगाएपछि उनीहरूको आम्दानीको स्रोत बढेको छ। सिजन अनुसार तरकारी खेती गर्दै आउनुभएकी स्थानीय सीता नेपाल।
वैशाख जेठमा हुने अब काँक्रा अनि उ रोप्छौँ, सिमी बोडी रोप्छौँ, अनि बर्खामा करेला, घिरौँला, भिन्डी रोप्छौँ। साउनको 20-22बाट काउली, बन्दा, साग, मुला रोप्छौँ। 3 चोटि रोप्छौँ एक वर्षमा।
घरयासी प्रयोगका लागि मात्रै तरकारी लगाउने गाउँका महिलाहरू अचेल व्यावसायिक बन्न थालेका छन्। सामान्य घर खर्च चलाउन नुन तेल किन्न समेत श्रीमानको भर पर्नु पर्ने अवस्था अहिले हट्दै गएको र आफै घर खर्च चलाउने र बचत गर्ने गरेको रिब्दीकोट 7का गङ्गा कुँवर बताउनुहुन्छ।
खास तरकारी खेती, काँक्रो खेती भनेर केही गरिन्न त, यसो खानाको लागि गरिन्थ्यो। अहिले व्यावसायिक रूप तरकारी खेती गरिएको छ। आम्दानी त अहिलेसम्म राम्रै भएछ के अरे। र यहीँका किसानहरू पहिला पहिला विदेशतिर गएका पनि आएर यहाँ तरकारी खेती गरेर आकर्षित हुनुभएको छ।
तरकारी खेतीमा लागेपछि महिलाहरूको जीवनशैली नै फेरिएको छ। महिलाहरूको मेहनत बुझेर स्थानीय कृषि सहकारीले पनि सहयोग गर्दै आएको छ। स्थानीय दलित महिलालाई आयार्जनमा जोड्न र आत्मनिर्भर बनाउन कुखुरा पालन र तरकारी खेतीमा सहयोग गरेको महिला कृषि सहकारी छहराका अध्यक्ष मिना बराल बताउनुहुन्छ।
हाम्रो यो सहकारीबाट सहुलियत दरमा ऋण लिएर तरकारी खेती अनि बाख्रा पालन, कुखुरा पालनबाट अहिले केही न केही आफ्नो आय आर्जन अगाडि बढाई आत्मनिर्भर हुनुभएको छ। आफ्नो श्रीमान बाहिर भए तापनि घर खर्चको लागि आफ्नो आय आर्जन अगाडि बढाई आत्मनिर्भर हुनुभएको छ।
परम्परागत गुजारामुखी खेतीपाती गर्ने प्रचलनले वर्षभरि खान नपुग्ने र सानोतिनो खर्चका लागि अरूकै मुख ताक्नु पर्ने अवस्थाबाट महिलाहरू मुक्ति हुँदै जान थालेका छन्। पाल्पाका पश्चिम क्षेत्रका महिलाहरू घरमै कृषि व्यवसाय गरेर स्वरोजगार हुँदै गइरहेका र उनीहरूको आत्मविश्वास पनि बढेको महिला अधिकार कर्मी शारदा रायमाझी बताउनुहुन्छ।
महिला दिदीबहिनीहरू तरकारी खेती र पशुपालन, बाख्रा अनि भैँसी पालनबाट दुध बिक्री गरेर अनि खसीहरू बिक्री गरेर आत्मनिर्भर भएका छन्। अवसर दिने हो भने महिलाहरूले व्यवसाय तरकारी खेती र बाख्रा पालनबाट उनीहरू अगाडि बढ्न सक्छन्।
निर्वाहमुखी खेती गर्दै आएका अरू महिलालाई व्यावसायिक बनाउन सके गाउँहरू समृद्ध बनाउन सकिने आर्थिक क्षेत्रका जानकारहरू बताउँछन्। त्यसका लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण छ। भुवन रायमाझी, सीआईएन, रेडियो मुक्तिनाथ, पाल्पा।